स्वागत छ विद्यार्थी साथीहरू, लोकसेवा सम्बन्धी विभिन्न किसिमका जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज हामी दर्ताको बारेमा भिडियो बनाएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र दर्ता सम्बन्धी केही महत्त्वपूर्ण ज्ञानहरू हासिल गर्नुहुनेछ भन्ने पूर्ण आशा अनि अपेक्षा मनभरि सँगालेर भिडियो निर्माण गरेको छु। लागौँ ढिलो नगरी भिडियोतर्फ। दर्ता भन्नाले कुनै पनि कार्यालयमा कार्यालयको समयमा कार्य सम्पादनको सिलसिलामा बाहिरबाट आएको कुनै पनि विभिन्न प्रतिवेदन कागजातहरूलाई कार्यालयमा सबैभन्दा पहिले गरिने कार्य अथवा दर्ता गर्ने कार्य नै दर्ता हो। अब यसमा यदि ठ्याक्कै परिभाषाको हिसाबले हेर्नु पर्दाखेरि कार्यालयमा प्राप्त पत्र तथा निवेदनलाई तोकिएको ढाँचा बमोजिम दर्ता किताबमा जनाउ गर्ने कार्य नै दर्ता हो। त्यसैगरी यो कार्यालयमा प्राप्त यहाँनिर प्राप्त भएछ, यो प्राप्त चिठी पत्र प्रतिवेदन लगायतका कागजपत्रहरू प्राप्त हुनासाथ सुरुको अभिलेख राख्ने कार्य हो। त्यसैगरी अर्को रहेको छ यो प्रतिवेदन तथा कागजातलाई निवेदन तथा कागजात हुनुपर्ने, साथी मिस्टेक भएछ, सच्याएर हेरिदिनु होला। निवेदन तथा कागजातलाई सुरक्षित गर्न एवं सूचनामुखी तुल्याउने प्रचलित तथा महत्त्वपूर्ण विधि हो। त्यसैगरी दर्ता मूल अभिष्ट नै कार्यालयमा प्राप्त गर्ने सकिने स्थिति सुनिश्चित गर्नु हो। दर्ता नगरी कुनै पनि कार्यालयको सुरुवात नगरिने हुँदा यसलाई साङ्गठनिक रक्तसञ्चार पनि भन्ने गरिन्छ। यो त रह्यो दर्ताको परिचय। अब लागौँ दर्ताको महत्त्व तथा उद्देश्य अथवा आवश्यकता, जे भने पनि लगभग यसैले नै समेट्ने गर्दछ। दर्ताको महत्त्व र उद्देश्य के के रहेका छन् त? दर्ता गरेपछि सङ्गठनमा के के फाइदा हुन्छ, के राम्रो पक्ष हुन्छ, यी यावत कुराहरूको समेटिनु नै यसको महत्त्व हो अथवा उद्देश्य अथवा त्यसको आवश्यकता किन रहन्छ भन्ने कुरालाई जनाउँदछ। दर्ता गरेपछि के के महत्त्व हुन्छ अथवा के के फाइदा ल्याउन सकिन्छ त्योबाट भन्ने कुराहरू यहाँ जानकारीको रूपमा राखिएको छ। हरेक कामलाई वैधानिक रूपले उत्थान गर्न, कार्य सम्पादनको आधार तय गर्न, त्यसैगरी कार्य जिम्मेवारी तोक्न, कार्यालय कार्यविधिको अवलम्बन गर्न, त्यसैगरी भविष्यमा प्रमाणको रूपमा प्रयोग गर्न, साङ्गठनिक कार्यमा चुस्तता तथा नतिजा शीघ्रता कायम गर्न। यति नै भए यो दर्ताका केही महत्त्वहरू छवटा रहेका छन्। त्यसैगरी तपाईँले अरू पनि यसको महत्त्वहरू धेरै राख्न सक्नुहुन्छ र यो जति बनायो लगभग आवश्यकता अनुसार धेरै पनि हुने गर्दछ र मैले अहिलेलाई यति नै आवश्यक ठाने। त्यसै गरी रहेको छ अब दर्ता गर्नु अघि ध्यान दिनुपर्ने कुराहरू अथवा दर्ता गर्दा के के कुरामा ध्यान दिनुपर्दछ त भन्ने विषयलाई यहाँ राखिएको छ। दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू। कार्यालयमा प्राप्त चिठीपत्र आफ्नो कार्यालयसँग सम्बन्धित हो वा होइन भनी यकिन गर्नुपर्दछ। कुनै कार्यालयमा अब आफ्नो कार्यालयमा नभएको अन्य कार्यालयको लागि पठाइएको कागजात पनि हुन सक्दछ, विभिन्न गल्तीका कारणले आफ्नो कार्यालयमा आएको हुन सक्दछ। त्यसलाई यत्तिकै दर्ता नगरी हो या होइन भनी यकिन गरी त्यसलाई दर्ता गर्नुपर्दछ भन्ने अर्थ दिन्छ यसले। प्राप्त चिठी पत्र दुरुस्त अवस्थामा भए नभएको जाँच गर्ने, अब च्यातिएको छ कि भन्ने अनुरूप छ वा छैन त्यसलाई यकिन गरी त्यसलाई दर्ता गर्नु पर्दछ। प्राप्त चिठीपत्र एवं कागजात रिट पुगेको वा नपुगेको, अब कुनै कागजातमा हुनुपर्ने आवश्यक चिजहरू छ वा छैन, जानकारी गर्नुपर्ने अथवा खुलाउनु पर्ने चिजहरू छ वा छैन भने त्यसलाई यकिन गर्नु पर्दछ। त्यसैगरी पत्रमा उल्लेख भए बमोजिमका कागजात संलग्न भए नभएको जाँच गर्ने।
जस्तै त्यसको विषय सूचीमा अगाडि हुन सक्छ अथवा जुनसुकै आधारमा त्यसलाई उल्लेख गरिएका कागजातहरू समावेश छ या छैन, कुनै कागजातहरू बिचमा छुटिएर जान पनि सक्दछ। यी यस्ता कुराहरूलाई महत्त्वपूर्ण तरिकाले ध्यान दिएर मात्र दर्ता गर्नुपर्दछ। त्यसै गरी पत्रको प्रकृति हेरी सोही बमोजिम दर्ता गर्ने। कस्तो किसिमको पत्र हो, कुन कुन फाइलमा अथवा कुन शीर्षकमा अथवा कुन कुन विभागसँग सम्बन्धित छ, यी यावत कुराहरूलाई ख्याल गरी सोको दर्ता गर्नुपर्दछ। त्यसै गरी दर्ता गर्दा दर्ता नम्बर, दर्ता मिति, पत्र सङ्ख्या, फाँट आदि उल्लेख गर्नुपर्दछ। यो पनि बुझिहाल्नुहुन्छ। पत्रको म्याद समाप्त भए पश्चात प्राप्त भएमा त्यसलाई कैफियत महलमा खुलाउनु पर्दछ। त्यसको म्याद समाप्त भइसकेपछि प्राप्त भएको खण्डमा त्यसको जुन किसिमको हुने गर्दछ, त्यसमा त्यसको के भनौँ दर्ताको किताब हुने गर्दछ, त्यसमा दर्ता नम्बर, दर्ता मिति, प्राप्त पत्रको चलानी नम्बर, पठाउने कार्यालयको नाम ठेगाना, पत्रको विषय, त्यसै गरी बुझिलिने फाँटवालाको नाम, सही र मिति र लास्टमा कैफियत हुन्छ। सो कैफियतमा उक्त विषय खुलाउनु पर्दछ भन्ने मान्यता राख्दछ। दर्ता सम्बन्धी यति नै भन्न चाहे र महत्त्वपूर्ण पनि यति नै हो जस्तो लाग्छ। र आवश्यक परेको खण्डमा कमेन्ट गर्नुहोला र तपाईँले के आवश्यक पर्दछ त्यस्तो किसिमको भिडियो उपलब्ध गराउने नै छु भन्दै आजको भिडियोबाट अथवा आजको यो जानकारीमूलक तपाईँहरूको केही उत्सुकतालाई यसले परिपूर्ति गर्न सक्यो भन्ने पूर्ण अपेक्षा छ। आगामी दिनहरूमा के कस्ता भिडियोहरू अथवा कुन शीर्षकमा भिडियो आवश्यक पर्दछ कमेन्ट गर्दै गर्नुहोला। आजको लागि भने यति नै। हस्त, धन्यवाद।